सर, तपाईँको म्युट छ है।
कति बेरदेखि म्युट भयो हो?
धेरै त सुरुदेखि नै म्युट हो तपाईँको।
ओहो, ल बर्बाद। नो साउन्ड 2 मिनटदेखि मात्रै नो साउन्ड लेख्नु भएको छ सरहरूले। ल सुरुवात गर्छु। सुरुवातदेखि कहाँबाट हो? नमस्कार पनि भन्न पाइएन। ओहो, आवाज आएन भन्नुभएको रहेछ। ल मार्यो। ल म अगाडि बढ्छु त्यसो भए त।
मैले नि यो भर्खर गरेँ। हजुर।
ल आज बर्बाद भयो। मैले आधी उधी सकिसकेँ, राशिफल पनि पढेर सकिसकेँ। ल हेर्नु त, यस्तो तालले होला त। आज टेक्निकलले धोका, त्यही भएर एकजना साथीहरू माथि आएर बसिदिनुहोस् भनेको। डाक्टर साहब पनि आज आउन पाउनु भएन। गौरवजीलाई पनि मैले तान्ने कोसिस गरेँ, तान्न पनि टेक्निकल्ली इरर भएर मिलेन। स्टार्ट भएपछि म्युट भएको हो भन्नुभएको छ। ल ठिक छ, राशिफल स्टार्ट भएपछि म्युट भएको भए अगाडिको सुनिएको भए पनि राम्रो भयो। ल धन्यवाद यहाँहरूलाई, त्यसको लागि क्षमा प्रार्थी छु। कहिलेकाहीँ यो टेक्निकल यस्तै गर्छ, के गर्ने, अटो म्युट हुन्छ, हेर्नुहोस् बडो गाह्रो छ। अब राशिफल सुरुवातमा अलिक छिटो छिटो पढ्छु। मेष राशिमाबाट सुरु गरौँ। मेष राशिको सुरुवातमा माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्ने हुँदा मनमुटाव सिर्जना हुनेछ। भन्ने दाम्पत्य जीवनमा चिसोपनको विकास हुन सक्छ, ध्यान दिनुहोला। यात्रामा सोचे जस्तो सफलता पाउन कठिन रहेको छ। व्यापारमा समय दिन नसक्दा वा ध्यान नदिँदा घाटा लाग्न सक्छ। साझेदारी व्यवसाय सकभर आजको दिन सुरु नगर्नुहोला भनेर मेष राशिलाई भनिएको छ। वृष राशि लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पर्ने योग रहेको छ।
माया प्रेममा रमाउन चाहनेहरूको लागि समय राम्रो रहेको छ। मिथुन राशि, नछोडौँ, अब सुरुवात गरेपछि अलिक छोड्न मलाई मन लाग्दैन कि, यसबाट मेरो बानी अलिक खराब छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ। सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंशवृद्धिको योग रहेको छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। यो मिथुन राशि थियो। कर्कट राशि, माया प्रेममा नचाहँदा नचाहँदै मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। सिंह राशि, उद्योग तथा उत्पादनमूलक व्यवसायमा लगानी गर्नेहरूको लागि समय शुभ रहेको छ। छोटो दूरीको उपलब्धिमूलक यात्रा गर्न सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। कन्या राशि, साहित्य तथा कला क्षेत्रमा समय खर्चिँदै हुनुहुन्छ भने मनज्ञ आम्दानी हुनेछ। बोलेर गर्ने कुनै पनि पेसा व्यवसाय फस्टाएर जानेछ भने काउन्सेलिङ, मोटिभेसन जस्ता क्रियाकलापमा भाग लिन तारिफ योग्य प्रस्तुति दिन सकिनेछ। कुटुम्ब, आफन्त तथा नजिकका साथीभाइसँग पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तुला राशि, बिहानको समय मध्यम रहेकोले अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकका साथ समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। वृश्चिक राशि, सामान्य काममा अल्झिने समय रहेको छ। अरूले काम गर्दा आफ्नो काम थातिरहनेछ। पढाइ लेखाइमा समय दिन सकिएको छैन भने नतिजा अरूतिरै जानेछ। स्वास्थ्य सम्बन्धी समस्या पर्नेछ भने औषधि उपचारमा खर्च बढेर जानेछ। धनुराशि, खनिज पदार्थ, पेट्रोलियम, इलेक्ट्रोनिक सामान, तरल पदार्थ, पहिरन, खाद्यान्न तथा गरगहनाको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता प्राप्त गर्न सकिनेछ। माया प्रेममा नजिक हुने हुँदा नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। यो धनुराशि थियो। अब धनुराशि पछि मकर राशि, पढाइ लेखाइमा उच्च स्तरको सफलता हातमा लाग्नेछ भने प्राविधिक शिक्षामा समय खर्चिनेहरूले राम्रो प्रगति गर्न सक्नेछन्। कुम्भ राशि, समय राम्रो रहेकोले व्यापारबाट मनज्ञ धनार्जन हुनेछ। सानो प्रयत्नले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ भन्ने कुरा थियो। अब राशिफलको अन्तिम राशि आज मीन राशि, पढाइ लेखाइमा उपलब्धि हात पार्नका लागि कडा मेहनतको खाँचो पर्नेछ। आफन्त तथा दिदीबहिनीसँग सामान्य कुरामा पनि मनमुटाव बढ्ने योग रहेको छ। स्थायी सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। मध्याह्नबाट समय राम्रो रहेकोले लामो दूरीको यात्रा हुनेछ। यहाँहरूको सबैको शुभ रहोस् भन्ने कुराको सँगै आजको राशिफल पढेर सकियो। ल, आज टेक्निकल इरर भयो, त्यसमा क्षमा प्रार्थी हुँ, दिन तेन धकेलेर सकेँ। डाक्टर केशव श्रेष्ठ अहिलेसम्म कतै देखेको छैन। 7:14 गइसकेको छ, उहाँको उपस्थिति देखिनँ। मैले लिस्टिङ गरेर समाचार त भ्याइ नै सकेको छु। आउनुभयो भने उहाँको उचित यथोस्थान हामी सुन्नेछौँ। कार्यक्रमको उत्तरार्धतिर भए पनि हामी उहाँलाई कुरिरहेका छौँ। कुनै नआउने आउने कुनै खबर अहिलेसम्म प्राप्त भएको छैन। यसरी डुङ्गा लिएर गएर बिचैमा ड्राइभर छोडेर हामफालो भने के हुन्छ भन्यो भने त्यो कर्णाली विकास ब्याङ्क, हिजोका माइनर सर्किट हामी विकास ब्याङ्कहरूतिर हेऱ्यो भने त्यस्तै महसुस ठ्याक्कै मलाई अहिले भइरहेको छ। कहिलेकाहीँ यसरी बिचैमा छोड्यो भने बडो अप्ठ्यारो हुँदो रहेछ भन्ने कुराको पनि महसुस गरेको छु। अब जानकारी उपस्थित हुनुहुन्छ, भोट हाल्ने दिन र 15देखि 9:15सम्म त्यहाँ 8जना उम्मेदवारहरू छौँ र 8जना उम्मेदवार यहाँहरूमध्ये यहाँहरूलाई मन परेको, यहाँहरूलाई चित्त बुझेको, यहाँहरूलाई लामो समयदेखि यहाँहरूसँग सँगै रहेको व्यक्तिहरू को हुनुहुन्छ त्यो 8जना मध्येबाट एकजना छानेर भोट गर्न सक्नुहुन्छ। म पनि उम्मेदवार बनाउनु भएको रहेछ, मलाई त नराख्नुहोस् भनेको त्यो नराख्न मिल्दैन भन्ने कुराहरू उहाँले जानकारी गराउनु भयो। सोही कारणले गर्दाखेरि यहाँहरूको माया र कति मलामी कमाएछु भनेर यसो हेर्नेछु भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। भन्दै सुरु गर्छु अब सिधै आजको अनलाइन खबरको पहिलो सामग्री। अब सुरुवातमा भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भनेर यो समाचार आएको छ। मनमोहन सिंहको विरासत एक अर्थशास्त्रीको रूपमा उनले गरेका सुधारहरूद्वारा चिह्नित छ, जसले देशको आर्थिक पतनबाट मात्र मुक्त गरेन, दिगो विकासको लागि जग पनि तयार गर्यो। उहाँको सम्मानमा यी शब्दहरू व्यक्त गरिएको छ।
हिजो राति उहाँको निधन भएको रहेछ। भारतीय पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएको छ। सन् 2004 देखि 2024 सम्म भारतको प्रधानमन्त्रीको पद सम्हालेका सिंह 92 वर्षका हुनुहुन्थ्यो। काङ्ग्रेसका दिग्गज नेता समेत रहेका सिंहको बिहिबार राति दिल्लीको एम्स अस्पतालमा उपचारको क्रममा निधन भएको हो। अब अस्पतालले केही अघि एक मेडिकल बुलेटिन जारी गर्दै राति 9:51 सिंहको निधन भएको पुष्टि गरेको छ भनेर समाचारमा लेखिएको छ। प्राय पत्रकारहरूले तिमी भनेर लेख्छन्, मलाई कति मन पर्दैन, हेर्नुहोस् किन हो यो भाषिकमा अलिकति सभ्यता दिए खासै फरक नपर्ने हो भन्ने कुरो पनि हो। अब कुनै समय ओली पनि पार्टी नै हो भन्थे भीम रावल भनेर यो हिजो आज एमालेको किचलो छरपष्ट छ। आठौँ महाधिवेशनमा एउटै प्यानलमा रहेर ओलीसँगै हारेका भीम रावल नेकपा एमालेको पार्टी जीवनका महत्त्वपूर्ण घटनाक्रममा ओलीकै कित्तामा थिए भनेर यो समाचार आएको छ। भीम रावल एमालेबाट निष्कासित भएपछिका समाचारहरू हुन्। छरपष्टै छ सबै रेडियो, अनलाइन, टेलिभिजन नभएको ठाउँ छैन। सहकारी नियामक चाहिँ बन्ने निश्चित भएको छ, बचत फिर्ता चाहिँ अझै पनि अनिश्चित छ भनेर यो सहकारी प्राधिकरण गठनसम्मका कुराहरू र यसले गठन चाहिँ पक्कै हुन्छ तर बचत फिर्ता चाहिँ अझै पनि अनिश्चित छ भन्ने कुराहरू समाचार उल्लेख गरिएको छ। मैले जानकारी दिने काम गरेँ। अब भगवानतिर लागौँ। पोखरामा भइरहेको छ इजलासमा रविको बयान, जीबीलाई सोध्नुपर्ने प्रश्नको जवाफ म कसरी दिउँ श्रीमान भनेर उनले भनेका छन्। रविलाई सोध्न तयार छन् 26वटा प्रश्न भनेर भनिएको छ। टिभी खोलेका जीबीले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्यत्रबाट ल्याए भन्ने उनले जान्ने विषय भएको भन्दै रविले आफू त्यसमा संलग्न नै नभएको बारम्बार जिकिर गरिरहेका थिए भनेर सुरुवात गरिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अभियोगका लागि बयान दिन अदालतमा उपस्थित गराइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इजलासमा उभिएर भने, जीबी राईलाई सोध्नुपर्ने प्रश्नको जवाफ म कसरी दिउँ श्रीमान। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा बयानका लागि लामिछानेलाई बिहिबार कास्की जिल्ला अदालतको इजलासमा उपस्थित गराइएको थियो। अदालत स्रोतका अनुसार रविलाई सोध्नका लागि 26वटा प्रश्न तयार पारिएका थिए। बिहिबार 11वटाको प्रश्नको उत्तर सोधियो, तिनैमध्ये एक प्रश्नको जवाफ दिँदै यस्तो इन्कारी बयान दिएका हुन्। स्रोतका अनुसार स्वास्थ्य अवस्था बारेको चासोबाट प्रश्नको क्रम सुरु भएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीमा सेयर सदस्य हो कि होइन, ऋण लिएर मिलान गरेको हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, सङ्गठित रूपमा जीबी राईसँगको संलग्नता हो कि होइन जस्ता प्रश्न उनलाई सोधिएका थिए। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ ऋण लिएको र काटिएको चेकबारे पनि उनलाई प्रश्न सोधिएको एक अधिवक्ताले जानकारी दिएका छन्। सूर्यदर्शन सहकारी आफूले देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको इन्कारी बयान रविले दिएका छन्। सूर्यदर्शनबाट 5 करोड रुपियाँ गोर्खा मिडियामा गएको विषयमा पनि उनले इन्कारी बयान दिएको इजलासमा उपस्थित एक अधिवक्ताले बताएका छन्। गोर्खा मिडियामा कहाँ कहाँबाट पैसा कसरी आयो, कसरी खर्च भयो भन्ने गीतेन्द्र बाबु राई जीबी राईलाई ले दिनुपर्ने प्रश्नको उत्तर मैले कसरी दिउँ जवाफ श्रीमान रविको प्रतिप्रश्न थियो। लेखा परीक्षण प्रतिवेदनमा सहकारीसँग ऋण लिएको कतै उल्लेख छैन। सबै काम कार्यकारी अध्यक्ष र लगानीकर्ता जीबी राईको निर्देशनमा हुन्थ्यो भन्ने, कम्पनी कसरी चलेको छ, पैसा कहाँबाट आएको छ भन्ने मलाई कसरी थाहा हुन्छ श्रीमान? टिभी खोलेका जीबीले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्यत्रबाट ल्याए भन्ने उनैले जान्ने विषय भएको भन्दै रविले आफू त्यसमा संलग्न नै नभएको बारम्बार जिकिर गरिरहे। सूर्यदर्शन सहकारीबाट आफूले कुनै ऋण नलिएको, मिलान नगरेको, कुनै चेक पनि नकाटेको र सहकारीको पैसा ल्याउन समूह मिलेर कुनै सहमति सम्झौता पनि नभएकोले सङ्गठित अपराधको मुद्दा लगाउने आधार समेत नभएको रविको भनाइ थियो। नयाँ पार्टीको घाँटी निमोट्न र आफूलाई फसाएर सिद्धाउनकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको जवाफ रविले दिएको अधिवक्ताले बताएका थिए। अदालतमा दायर गरिएको सबै अभियोजन झुटो र असत्य भएको उनको जिकिर थियो। उनले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडिया नेटवर्कमा सङ्गठित रूपमा समूह बनाई सहकारीको बचत हिनामिना गरी उक्त रकम ल्याई प्रयोग धारण गरी सो बापत प्रतिवादी आफैले दस्तखत समेत गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थालाई भुक्तानी देखिएको देखिन आएबाट सहकारी ऐन विपरीतको कसुर गरेको पुष्टि हुने अभियोजन पत्रमा उल्लेख छ। गोर्खा मिडियामा रहेका मदन केसीले गरेको घटना विवरण कागजमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको खातामा रकम जम्मा गरेको भनी खुलाएको र सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको खातामा 1,12,000 2 लाख र 2,24,000 मासिक किस्ता बापतको रूपमा रकम जम्मा गरेको खुलाएकोले सो तथ्य पुष्टि हुने अभियोजनमा दावी गरिएको छ भनेर भनेको छ। कति लामो हौ यो, घाँटी नै दुख्ने र गाला नै दुख्ने गरी पढ्नु पर्ने रहेछ। मोटामोटी हेरियो, उनले इन्कारी बयान दिएका छन्, मलाई थाहा छैन। सजिलो। अब जाउँ, कर्मचारी समेत नहुँदा अधिकांश पालिकाका वेबसाइटहरू ह्याक भनेर भनिएको छ। यो पालिकाका वेबसाइटहरू डाउन भएका रहेछन्। देशभरिका अधिकांश स्थानीय तह, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाको वेबसाइटहरू साइबर आक्रमणको निशानीमा परेका छन्। कर्मचारीहरूमा सूचना प्रविधिको सचेतना नहुँदा वेबसाइटहरू ह्याकरको शिकार भएको विज्ञले बताएका छन् भनेर भनिएको छ। यही भएर पो हिजो सबै गाह्रो छ भनेर भनेको कारण यो रहेछ। अब सेयर बजारतिर फर्कौँ। ब्याङ्किङले बढायो सेयर बजार, अधिकांश कम्पनीको मूल्य घट्यो। है, सेयर बजार बढ्दा त कम्पनीको मूल्य बढ्यो भन्नुपर्ने हो नि त, कस्तो शीर्षक हो। ब्याङ्किङले बढायो सेयर बजार, अधिकांश कम्पनीको मूल्य घट्यो भन्ने शीर्षक रहेछ। साताको अन्तिम कारोबार दिन अधिकांश कम्पनीको सेयर मूल्य घटे पनि बजारको परिसूचक भने नेप्से बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 4.19 अङ्कले बढेको हो। यो अङ्कको वृद्धिपछि नेप्से 2630 अङ्कमा पुगेको छ। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 5 अर्ब 20 करोडको रुपियाँको कारोबारमा आज 5 अर्ब 22 करोडको कारोबार भएको छ। अधिकांश कम्पनीको 162को मूल्य घटेको छ भने 70को बढ्दा 9को स्थिर रहेको छ। मुख्यतया यस दिन हाई क्याप सेक्टर ब्याङ्किङ बढ्दा समग्र बजार बढेको छ। सो समूह 1.81% बढेको छ। हाई क्याप सेक्टर बढेकै कारण अधिकांश कम्पनीको मूल्य घट्दा पनि बजारलाई प्रभाव देखाएन। ब्याङ्किङ बाहेक व्यापार 2.31, माइक्रो फाइनेन्स 0.14, लगानी समूह 0.27% बढेका छन्। विकास ब्याङ्क 2.48, फाइनेन्स 2.70, होटल तथा पर्यटन 0.78, हाइड्रो पावर 1.28, जीवन बिमा 0.30, उत्पादन 0.08, निर्जीवन बिमा 0.26 र अन्य समूह 0.16% घटेका छन् भनेर यो भनिएको छ। ल हेऱ्यो भने त्यति ठुलो विकास ब्याङ्क र अलिकति फाइनेन्समा लगभग झन्डै 3 अङ्कले 3%ले घटेको रहेछ। अरू भने सामान्य 1%को आसपास घटेको देखिन्छ। घटेका सेक्टरहरूमा सङ्खुवासभामा सुन्तला उत्पादन बढ्यो, 34 करोड बढीको कारोबार भनेर सङ्खुवासभामा यो वर्ष 34 करोड कारोबार सुन्तलाको भएको छ र अघिल्लो वर्षको भन्दा उत्पादन पनि बढेको भन्ने समाचार अनलाइन खबरले लेखेको छ भन्दै आजलाई अनलाइन खबर यति नै। अब अनलाइन खबर सकियो। बेलुका अहिले बिहान 8:15 बजेदेखि 9:15सम्म सेयर यो साझा चौतारी भन्ने रुममा यो आज अर्थ बजारका 8 जना उम्मेदवारहरूको चुनाव हुँदैछ। त्यहाँ साझा चौतारीमा गएर कमेन्ट सेक्सनमा गएर आफूलाई मनपर्ने व्यक्तिलाई भोट गर्न अनुरोध पनि फेरि पनि गरेको छु र त्यो कम्पिटिसन 8 जनामा मेरो नाम पनि राखिदिनु भएको छ। यहाँहरूले माया गर्नुहुनेछ भन्ने मैले आभास गरेको छु, त्यो विश्वास लिएको छु। अब जाउँ 20 सालको खबर सुरु गरौँ। 2 लाख लिएर सेयर बजारमा छिरेका फेरि 5 वर्षमा ठमेलमा घर भन्छन् पारिवारिक सहयोग मुख्य कारण। हामी धेरैले आफ्नो परिवारलाई बिर्सिन्छौँ प्रगति गरिसकेपछि, तर त्यही परिवारले आज यो स्थानमा पुर्याएको छ मलाई भनेर उहाँले गर्व गर्नुभएको छ। यदि पैसा कमाउने हो भने हरेक पेसामा अन्यले भन्दा भिन्न तरिकाले चल्नुपर्छ। सेयर बजार त झनै चुनौतीको ठाउँ हो। समय समयमा परिवर्तन भइरहने सरकारी नीति, अस्थिर सरकारले लगानीकर्तालाई प्रभाव पारिरहेको हुन्छ। भनिन्छ पुँजी बजारमा 5-10% मात्रै लगानीकर्ता सफल हुन्छन्। यो 5-10% भित्र पर्न बजारको अवस्थाले साथ दिनुका साथै लगानीकर्ताको आफ्नो खुबी पनि आवश्यक पर्छ। यस्तै अवस्थाले सफल बनेका लगानीकर्ता मध्येका एक हुन् बाबुलाल बानिया। नक्सालको सनी सेक्युरिटिज ब्रोकर नम्बर 42 मा भेटिएका बानिया नियमित ब्रोकर हाउस आउने सक्रिय लगानीकर्ता हुन्। आज हामीले उनै बानियाको सेयर बजारको सफलताको कथा र अनुभव पस्किने जमर्को गरेका छौँ। हामीलाई आशा छ उनको सफलताको कथा अन्य लगानीकर्ताका लागि शिक्षा र केही नयाँ कुरा सिक्ने पाठ बन्नेछ। गोर्खा जिल्ला पुर्खौली थलो भएका बानिया हाल ठमेल सोह्रखुट्टेका बासिन्दा हुन्। सोह्रखुट्टे घर भएका उनले सेयर बजारबाट नै पैसा कमाएका हुन्, कमाएर घर बनाएका हुन्। त्यो पनि जम्मा 2 लाखबाट सुरुवात गरेर धेरैलाई विश्वास नलाग्न सक्छ। जम्मा 2 लाखबाटै सेयर बजारमा लागेर ठमेल जस्तो ठाउँमा घर बनाउन सम्भव छ त? बानियाको सफलताले भने यो प्रश्नको उत्तर दिएको छ। उनको सेयर कारोबार गर्ने तरिका अन्यभन्दा केही भिन्न छ। उनले दीर्घकालीनको लागि आफ्नै पैसाबाट मात्रै लगानी गरेका छन्। सोह्रखुट्टेमा उनको किराना पसल पनि छ। पसलबाट बचेको पैसा उनले सेयर बजारका राम्रा कम्पनीमा लगानी गर्छन्। यस्तै उनले अन्य केही यस्ता तरिकाले समेत तरिकाहरू समेत अवलम्बन गर्ने गरेका छन्, जुन अन्यको भन्दा केही फरक छ। उनले प्राय दोस्रो लगानी गर्छन्, जसमा थोरै मात्र लगानीकर्ताको ध्यान जाने गर्छ। अक्सन मार्केटमा पनि धेरै किता सेयर कम मूल्यमा पारेर उच्च मूल्यमा बिक्री गर्न सकिने बानिया बताउँछन्। उनले सूर्योदय ओमी लघुवित्तको सेयर प्रति किता 400 रुपियाँ अक्सनमा पारेर 800 भन्दा माथि बेचेको बताउँछन्। यसैगरी समता घरेलु लघुवित्तको सेयर पनि 500मा हालेर 2000 भन्दा माथि बिक्री गरे। यी भनेका उनलाई सम्झनामा भएका कम्पनी मात्रै हुन्। उनले अक्सनमा सेयर भर्दा बजारको मूल्यको 15 देखि 20% सम्म घटाएर लगानी गर्ने गर्छन्। बोल कबोल मार्फत सेयरमा आवेदन दिँदा उनको अनुभव रमाइलो अनुभव समेत रहेको छ भनेर अलि लामै छ, अर्को एक प्याराग्राफ पनि छ, पढौँ त। 7:26 भएको छ। उनले एकपटक एभरेस्ट ब्याङ्कको सेयर अक्सनमा 20% घटाएर हाले, तर पछि उक्त सेयर कटअफ मूल्य 100मा नै पाइयो। यस्तो भएको उनको 15-20 वर्षको अनुभव पहिलो हो। बानियाले हाल ठमेलमा घर बनाएको पनि यही माइक्रो फाइनेन्सको सेयर अक्सन बजारमा 400-500मा किनेर 2000 माथि बेचेर नै हो। बानिया अक्सनमा सेयर किन्न डर नलाग्ने बताउँछन्। यसमा कम जोखिम र उच्च प्रतिफल हुने बताउँछन्। यसलाई सेयर किन्न छुटेकामा केही पछुतो पनि छ। एकपटक बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला सेयर बजार 300सम्म आयो। त्यो बेला सेयर निकै सस्तोमा आएको थियो। त्यस बेला साथीभाइले सेयर किनेको, तर आफूले हुन आफ्नो परिवार र साथीभाइलाई पनि सेयर पनि सम्पत्ति हो भन्ने बुझाउन अति आवश्यक रहेको बताउँछन्। पारिवारिक सहयोग बिना सेयरमा सफल हुन कठिन हुने बानियाको बुझाइरहेको छ भनेर भनिएको छ। विशालामा यो लेखिएको छ। यस्तै यस्तै सफलता प्राप्त गरेका व्यक्तिका सफलताका कथा पनि लेख्नु भएको रहेछ। लाग्यो। अर्जुनजीलाई पनि बधाई छ, विशालालाई पनि बधाई छ। यसरी सफलताका कथाहरू पनि हामीले पढ्नुपर्छ, हेर्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले एउटा छुट्टै किसिमको आनन्द आउँछ। बाबुलाल बानियालाई पनि धेरै धेरै बधाई छ, विशाललाई पनि बधाई छ। यस्तै यस्तै सफल व्यक्तिहरूका कुराहरू सुन्यौँ भने अवश्य पनि त्यो बाटो पछ्याउन सकिन्छ। निर्जीवन बीमा कम्पनीहरूले सङ्कलन गरे 17 अर्ब प्रिमियम, नेपाल इन्सुरेन्सको व्यवसायमा उल्लेख्य सुधार, यो खबर आएको छ। निर्जीवन बीमा अस्ति अस्ति हामी जीवन बिमापट्टिका डेटाहरू पढेका थियौँ, एकदम राम्रो व्यापार आएको छ। अहिले निर्जीवन बिमा कम्पनीहरूको पनि प्रिमियम सङ्कलन पनि राम्रो उल्लेख्य सुधार भएको, अझ नेपाल इन्सुरेन्सको व्यापारमा त अझ उल्लेख्य सुधार भएको छ भनेर समाचारमा भनिएको छ। यसमा डेटा पनि आएको रहेछ। निर्जीवन बिमा कम्पनीहरूको बिमा शुल्क आर्जन रु हजारमा भनेर उहाँले डेटा दिनुभएको छ। झन्डै झन्डै 9.27% वृद्धि भएको छ 81 मङ्सिर महिनासम्म र 80 मङ्सिर महिनासम्मको डेटा, एक वर्षको अगाडिको र एक वर्ष अहिलेको डेटाको कम्पेरिजन हेर्दा झन्डै झन्डै 10%ले वृद्धि भएको देखिन्छ। अब नेप्सेमा झिनो अङ्कको सुधार, 3 विकास ब्याङ्कको सेयरमा लोवर सर्किट भनेर सेयर मूल्यमा लोवर सर्किट भनिएको छ। साताको अन्तिम कारोबार दिन नेपाली स्टक एक्सचेन्ज नेप्से झिनो अङ्कले बढेको छ भने 3वटा विकास ब्याङ्कमा लोवर सर्किट लागेको छ। यो खबरहरू हिजोको कारोबारलाई आधार मानेर बनाउनु भएको थियो, 20 सालमै छ। आजका शीर्ष 10 ब्रोकर भनेर हिजोको कारोबारमा 5वटाबाट उच्च खरिद, 5वटैबाट बिक्री भनिएको छ। कस कसले के के गरे हेरिहालौँ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। यो ब्रोकरबाट 45 करोड 79 लाखको खरिद भएको छ भने 24 करोड 20 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 17 करोड 98 लाखको खरिद भएको छ भने 22 करोड को बिक्री भएको छ। ल, इम्पेरियलले बेचेछ। तेस्रो स्थानमा रहेको एबिसी पुग्यो। ओहो, एबिसी तेस्रोमा पुगेछ। 16 करोड 25 लाखको खरिद भएको छ भने 21 करोड 25 लाखको बिक्री भएको छ। एबिसीबाट पनि बिक्री नै बढी छ। चौथो स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 15 करोड 84 लाखको खरिद भएको छ भने 19 करोड 94 लाखको बिक्री। ल, यता पनि बिक्री अनलाइन। पाँचौँ स्थानमा रहेको लिन्च स्टक मार्केटबाट 16 करोड 18 लाखको खरिद भएको छ भने 18 करोड 93 लाखको बिक्री। यहाँबाट पनि साबुन पानी सेनिटाइजर प्रयोग। छठौँ स्थानमा रहेको दीपशिखा धितोपत्र कारोबारबाट 22 करोड 81 लाख, यो डेटा के हो, कहीँ टोटल हेरे हो कि कम हेरे हो, यो स्थान चाहिँ के भयो, कहीँ 16 करोड चाहिँ पाँचौँमा, फेरि छैटौँ चाहिँ 22 करोड चाहिँ छैटौँमा के भयो मैले बुझिनँ। 22 करोड दीपशिखाबाट खरिद भएको छ भने 12 करोडको बिक्री भएको छ। सातौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 18 करोड 24 लाखको खरिद भएको छ भने 15 करोड 31 लाखको बिक्री भएको छ। त्यसपछि आठौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 16 करोड 89 लाखको खरिद भएको छ भने 14 करोड 94 लाखको बिक्री। नौौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 13 करोड 42 लाखको खरिद भएको छ भने 17 करोड 40 लाखको बिक्री भिजनले पनि बेचेछ। र दसौँ स्थानमा रहेको क्यापिटल म्याक्सबाट 14 करोड 20 लाखको खरिद भएको छ भने 12 करोड 16 लाखको बिक्री। ल, यो स्थान चाहिँ तलमाथि परेको हुनसक्छ। मैले यहाँ जे लेखेको छ त्यही पढेको छु। डेटा चाहिँ हेर्दाखेरि पाँचवटा ब्रोकरबाट खरिद उच्च, पाँचवटाबाट बिक्री उच्च भन्ने समाचारको शीर्षक थियो। यहाँहरूले सोही बमोजिम बुझ्नुभएको छ भन्ने मलाई लागेको छ। रुम देखाएको छैन, कसरी भोट हाल्ने भन्नुभएको छ। रुम अहिले 8 बजे, 7:45, 8बाट खोल्नुहुन्छ, 8:15बाट चाहिँ भोटिङ सुरु हुन्छ भन्ने कुराको जानकारी गराउँछु। म पनि उम्मेदवार हो नि। सबै सुन्नुहुने साथीहरूले कृपया यसो यो पटक चाहिँ हेरौँ न, 400 जना हुनुहुन्छ, 400 भोट मात्रै आयो भने पनि के होला त, जिन्दगी के होला, जे होला होला, केही न केही त होला। अब नेपाली पैसातिर लागौँ। डाक्टर साहब अझै पनि उपस्थित देखेको छैन। डाक्टर साहबले आज बिहान मलाई धोका दिनुभयो, धोका दिनेलाई के भन्नु र खै भनेर भन्नु पर्यो, बिना जानकारी डाक्टर साहब आज अनुपस्थित हुनुभयो। अब नेपाली पैसा, एनआरएन इन्फ्रास्ट्रक्चरको वार्षिक साधारण सभा आज बस्दैछ। सेयरधनीले के पाउँदैछन् भन्ने रहेछ। आज पुस 12 गते शुक्रबार एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको वार्षिक साधारण सभा बस्दैछ। यस कम्पनीको साधारण सभा अम्रपाली ब्याङ्केट, थिरबम सडक काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। जस लगानीकर्तालाई 5% बोनस सेयर कर तिर्न 0.26% लाभांश दिने प्रस्ताव पनि सभामा पेश हुनेछ। मङ्सिर 20 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन सक्नेछन्। मङ्सिर 21 गते बुक क्लोज भइसकेको छ। कृषि विकास ब्याङ्कले कहिले गर्दैछ बुक क्लोज भन्ने समाचार अर्को छ। कृषि विकास ब्याङ्कले पुस 29 गतेका लागि 18औं वार्षिक साधारण सभा बोलाएको छ। सभा ब्याङ्कको केन्द्रीय तालिम प्रतिष्ठान बोडे भक्तपुरमा बिहान 11 बजे सुरु हुनेछ। सभामा संस्थाले 3% बोनस सेयर र 7.53% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। नेपाल सरकारको यस ब्याङ्कले नेपाल सरकारको अग्राधिकार सेयरमा पनि 6% नगद लाभांश दिने जनाएको छ भनेर भनिएको छ, जसको बुक क्लोज चाहिँ पुस 16 गते गर्ने भएको छ। पुस 15 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भनेर भनिएको छ। पुस 15 गते पनि तमुलोसार हो भनेर भनिएको छ। पुस 14 गतेसम्म कायम सेयरधनी हुनु पर्यो भनेर भनियो। अब कर्णालीतिर लागौँ। कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्या उन्मुख घोषणादेखि समस्याग्रस्तसम्म आइपुग्दा सेयर खरिद गर्नेको करिब 38 करोड होल्डमा, आखिर किन हौसिए लगानीकर्ता यस्ता कम्पनीमा भनेर यो समाचार हौसिएका मान्छे, हौसिएका व्यक्ति र पछिल्लो पटक ती व्यक्तिहरूको सेयर चाहिँ हिजो आज चिरिप्प परेको ती व्यक्तिको नाम त हिजो एउटा अनलाइनले लेखि नै सकेको छ। अब यहाँ ब्रोकर वाइज डेटा दिएको रहेछ। Karnali development bank share holding 27 नोभेम्बरदेखि December 24सम्म को डेटा हो यो। 74 नम्बर ब्रोकरमा झन्डै 93,000 किता रहेछ, 72 नम्बरमा 57,000 किता छ, 41 नम्बरमा 46,000 चान्चुन छ, 88 नम्बरमा 22,000 चान्चुन, 82 नम्बरमा 22,000 चान्चुन, 20 नम्बरमा 20,000 चान्चुन छ, 62 नम्बरमा 20,000 चान्चुन, 16 नम्बरमा 18,000 चान्चुन छ, 71 नम्बरमा झन्डै 18,000, 86 नम्बरमा झन्डै 16,000, 83 नम्बरमा झन्डै 16,000, 81 नम्बरमा पनि 15,000। हेर हेर पङ्गेनी दाजु, क्या दाजुले कमाएको पङ्गेनी दाजुको पैसा गयो। 64 नम्बरमा 12,000, 69 नम्बरमा 11,000, 21 नम्बरमा 10,000, सबै बर्गर गरेर 4,64,295 किता भनेर भनिएको छ। एभरेज हेऱ्यो भने 800 भन्दा तलको कसैको मूल्य छैन। लु पैसा होल्ड भयो। अब फन्डामेन्टल कम्पनीमा लगानी गर्नुको फाइदा भनेर यसमा थप लेखिएको छ। आर्थिक स्थिरता हुन्छ भनियो, दीर्घकालीन वृद्धि आउँछ भनेर भनिएको छ, कम जोखिम हुन्छ भनेर पनि भनिएको छ। फन्डामेन्टल कम्पनीमा लगानी गर्दाखेरि बजारमा प्रतिरोधात्मक क्षमता हुन्छ भनेर भनिएको छ, लाभांश र प्रतिफल पनि प्राप्त गर्न सकिन्छ, दीर्घकालीन सम्पत्ति सिर्जना हुन्छ, विश्लेषणको स्पष्टता देखिन्छ भनेर यो फन्डामेन्टल कम्पनीमा लगानी गर्नुको फाइदा आयो। आधारभूत कम्पनीहरू पहिचान गर्ने तरिका के हुन् भनेर थप तरिकाहरू पनि बताइएको छ। वित्तीय विवरणहरूको विश्लेषण गरिन्छ, आम्दानी, नाफा, कर्जा आधारित अवस्था, महत्त्वपूर्ण वित्तीय अनुपातहरू हेर्नुपर्छ भनेर भनिएको छ, जसमा P ratio, ROI, ROE, ROA जस्ता कुराहरू छन्। त्यसपछि कम्पनीको प्रतिस्पर्धात्मक लाभ हेर्नुपर्छ भनेर भनिएको छ, व्यवस्थापनको गुणवत्ता भनेर भनिएको छ, यो पनि हेर्न पाइन्छ। उद्योगको अवस्था भनेर भनिएको छ, लगानीकर्ताहरूका लागि लाभांश भन्ने कुराहरू पनि छन्, यी पनि हेर्नुपर्छ फन्डामेन्टल कम्पनीहरूमा भनेर भनिएको छ। ऐतिहासिक ट्र्याक रेकर्ड के छ त्यो कम्पनीहरूको र बजार मूल्याङ्कन के हुन्छ, यी कुराहरू हेरेर लगानी गर्नुपर्छ र फन्डामेन्टल कम्पनीहरूमा यी कुराहरू प्रष्ट रूपमा देखिन्छ भन्ने कुरो पनि आयो। हेर्नुहोस्, यो नेपाली पैसाको खबर हो। कालो सूचीमा पर्नेको सङ्ख्या बढेको बढै, अझ चेक बाउन्सको ग्राफ डर लाग्दो गरी उकालो लाग्यो, किन यस्तो हुँदैछ? मुसा मुख्य अधिकारीलाई सोध्यो भने ठ्याक्कै थाहा हुन्छ। हेर्नुहोस्, देशमा मन्दी ल्याउने यिनै हुन् भनेर मैले भन्न थालेको पनि 3 वर्ष भइसक्यो। अब कालो सूचीको त अब यो हेऱ्यो भने डरलाग्दो छ, यही कारणले गर्दा 10 लाखभन्दा मुनि त अब चेक बाउन्सै गराउन नसक्ने स्थिति बनेको छ। कालो सूचीको अवस्था छैन, झन् प्रहरी चौकी जाने त झन् टाढा कुरा भएको छ। अहिलेको कानुनी प्रावधान अनुसार कालो सूचीमा समावेश हुने अवस्थाहरू यस प्रकार छन् भनेर थप अवस्थाहरू आएको छ। कर्जा तथा सुविधाको दुरुपयोग गरेको प्रमाणित भएमा, सुरक्षणमा राखेको सामान सम्पत्ति दुरुपयोग गरेको भएमा भनेर धेरै लामो छ, हेर्नुहोस्, पढ्नु होला है, पढ्नु होला, यस्ता कुराहरू पढ्दा घाटा हुँदैन। अहिले कालो सूचीको उकालो, यो चेक बाउन्सको ग्राफ, यी कुराहरूको विषयमा के के कारणले यस्तो हुन्छ भनेर। भुलसम्म समाचार सकेसम्म त भन्ने हो, स्वास्थ्यले साथ दियो भने, समयले साथ दियो भने। हेर्नुहोस्।
छोड्न मन छैन मलाई, आधी बाटोमा लगेर भिरबाट गाडी हाम फाल्ने बानी मेरो छैन, म त्यही भएर म अलिकति अरूभन्दा अलिक फरक छु। निर्जीवन बिमा कम्पनीहरूको 5 महिनाको व्यापार 17.5 अर्ब, मोटर बिमाबाटै झन्डै 5 अर्ब 61 करोड आम्दानी कसको कति। ल हेर्नुहोस् है, अब हिजो अस्ति जीवन बिमा, आज निर्जीवन बिमाको डेटा राम्रो छ हो, तैपनि यो लाइफ र नन लाइफको मूल्य वृद्धि नभएको देख्दा म के भइरहेछ बडो बुझेको छैन। यस्ता छन् मन्त्री परिषदले बैठकले गरेका 12वटा निर्णय भनेर हिजो बिहिबार भनेको हिजोको मन्त्री परिषदले गरेको निर्णय छ। पुस 9 गतेको मन्त्री परिषद भनेर भनिएको छ, यो अलि अगाडि रहेछ। यसो हामीलाई हुने त केही छैन। भूमि व्यवस्था, गृह मन्त्रालय, अर्थ मन्त्रालयको बिमा प्राधिकरणको अध्यक्ष नियुक्ति गर्ने भन्ने रहेछ, एउटा त्यही कुरो छ, त्यो हामीले अस्ति पनि पढिसकेका छौँ। अरू अर्थ मन्त्रालय अन्तर्गत खासै त्यति धेरै छैन भन्ने कुरो मैले जानकारी गराएँ। बिमा प्राधिकरणको अध्यक्ष नियुक्ति गर्नका लागि सरकारद्वारा सिफारिस समिति गठन। ल भोलि गएर गभर्नर नियुक्तिको लागि सिफारिस समिति गठन भन्दा बित्तिकै कस्तो राइम्स आउला सेयर बजारमा, मलाई बडो हेर्न मन छ। हेर्नु यो मुसामुखी चैतको 23 गतेसम्म हाजिर गर्छु भनेर भन्छ, हेर्नुहोस् यहाँ पनि अर्को पिर छ। सेयर लगानीकर्ता फन्डामेन्टल कम्पनीतिर सिफ्ट हुन खोजेका हुन्, यस्तो छ सङ्केत, यो शीर्षकमा नेपाली पैसाले थप लेखेको छ। हेर्नुहोस् है के छ, हेर्ने हो कि होइन आफै बुझ्नुहोस्। अब कति भन्नु, एउटै कुरा 50 चोटि भन्दा तितो हुन्छ, त्यस कारणले गर्दा आफै बुझ्ने हो। 4 वर्षदेखि लड्केर बसेका लगानीकर्ता अब पनि बुझेनन् भने त के कसले कहिले बुझ्छन् हौ। सेयर बजारमा घाटा खाएपछि एक युवकले गरे आत्महत्या, बडो दुःखद समाचार हो यो, नेपाली पैसामा छ। सेयर बजारमा घाटा बेहोरेपछि 31 वर्षीय युवकले आत्महत्या गरेका छन्। पटना भारतको राहुल कुमार सिंहले बुधबार दानापुरको गोला रोड स्थित आफ्नै घरमा झुन्डिएर हत्या गरेको टाइम्स अफ इन्डियाले जनाएको छ। परिवारले उनलाई पहिलो तलामा झुन्डिएको अवस्थामा फेला पारेका थिए। दानापुर प्रहरी स्टेसनका अधिकृत प्रशान्त कुमार भारद्वाजका अनुसार सिंहकी बहिनीले राहुलले राति खाना खाएर सुत्न गएको बताइन्। राहुल बिहान कोठामा नभेटिएपछि जाँच गर्दा उनी झुन्डिएको अवस्थामा भेटिए। उनका बुबाले केही दिनअघि उनको खातामा 6 लाख रुपियाँ भारतीय रुपियाँ राखेका थिए। राहुलले उक्त रकमलाई सेयर बजारमा लगाएका थिए, जसकारण ब्याङ्क खातामा पैसा देखिएन, त्यही भएर उनले भनिएको छ। ल हेर्नुहोस्, हामी भारतमा यस्तो छ उस्तो छ भनेर भन्छौँ, अब अवस्था के छ लगानीकर्ताको भन्ने कुराको एउटा उदाहरण यहाँ देखियो। त्यही भएर पैसा कमाइयो भनेर पिर नगरौँ, एक दिन फर्केर आउँछ भन्ने आशामा अहिलेसम्म बसिरहेका छौँ। जसरी एउटा बाबु आमाले आफ्ना छोराछोरीलाई खाना ल्याउँछु भनेर ढुङ्गो पकाउँदै गरेको त्यो अवस्था छोडेर गएका थिए, तब 4-5 वर्षसम्म पनि नआउँदा ती बच्चाहरू कुरेर बसेका थिए। जब एउटा व्यक्ति आए र यहाँ त ढुङ्गो छ, खानेकुरा छैन भनेर भनेका थिए, त्यसको लगत्तै ती बच्चा बच्चीको मृत्यु भएको थियो। यो हामीले कहानी हामीले पढ्छौँ। त्यस कारणले को संसार जगाउनुपर्छ, मन सम्हाल्नुपर्छ। बेला तरिका चाइनिज एयरलाइन्स पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सिचुवान एयरलाइन्सको जहाज अवतरण भएको छ। ड्रागन बोट रेसमा सहभागी हुन चिनिया खेलाडी, त्यो खबर नेपाली पैसामा लेखिएको थियो। यो सिचुवान एयरलाइन्स फेरि काठमाडौँ पनि आइसकेको छ हिजो। पिकनिक मनाउन जाँदा बाघको शिकार, हाम्रो क्लब हाउसमा पनि हिजो आज पिकनिकको बडो चर्चा हुन थालेको छ। पिकनिक मनाउन जाँदा बाघको शिकार भइयो भनेर भनिएको छ। मान्छे खाएको बाघ भनेर भनियो। यो बाघको कुरा एकछिनपछि अरू थप समाचार पनि छ, हाम्रा प्रधानमन्त्रीले बोलेको कुरा। सेतोपाटी पार्टी कथा श्रृङ्खलामा तपाईँलाई स्वागत छ भनेर सुरु गरिएको छ। यो हामी सुनाउँदैछौँ चितवन राष्ट्रिय निकुञ्जमा 4 जना साथीहरू र एउटा बाघबीच भएको घम्सा घम्सीको घटना। ल हेर्नुहोस्, भिडियो पनि रहेछ, ल हेर्न सक्नुहुन्छ, सेतो पार्टीले बनाएको हो। अब रातो पार्टीतिर लागौँ। शुक्रबार शनिबार कहाँ कहाँ हुन्छ वर्षा भनेर भनिएको छ। आज र भोलि एकदमै व्यापक वर्षा र चिसो बढ्ने भनिएको छ। झोलामा छाता, रेनकोट राख्न नबिर्सिनु होला र बाक्ला लुगा लगाउन र ताता कुराहरू खान मैले त बारम्बार बारम्बार भनि नै रहेको छु। अब एउटा यो पशुपतिको एउटा सिद्राको व्यापार, पशुपतिको जात्रा भनेर हामीले सुन्थ्यौँ, त्यस्तै जात्रा गरेका थिए अघिल्लो पटक। धर्मको आडमा कमाएर ठगीको रकम चुक्ता भनेर यो धीरेन्द्र के कृष्ण शास्त्री कि के नाम हो उनको, यिनको कुरा समाचार बनेको छ। ल पढ्नु होला, रातो पार्टीमा थप लेखिएको छ, धर्मको आडमा कमाएर ठगीको रकम चुक्ता। ल धन्न त तिरेछन्, जग्गा बेचेर ऋण तिरे भए यस्तो अवस्था आउने थिएन, भगवान्ले गरेन। हेर्नुहोस् अहिले उहाँ अदालतमा बस्नु परेको छ, गाह्रो। अब को हो हिरो, हिरो को हो त? अब क्लब हाउसको हिरो त अब आज अहिले 8:15 बजेपछि थाहा हुन्छ। यता सेयर बजारपट्टिको हिरो जनताले कसलाई बनाउनुहुन्छ। साझा चौतारीमा 8:15देखि 9:15सम्म भोट गर्न मिल्छ। सबैजनालाई उपस्थित हुन फेरि पनि मैले आग्रह गरिरहेको छु। यता रातो पार्टीमा को हो हिरो भन्ने शीर्षकमा यो समाचार बनेको छ। अहिले पूर्णबहादुरको सारङ्गी, दयाङ राई, त्यसपछि गएर राजेश हमाल र अलि पुराना कलाकार छन्, को हुन् मैले ठ्याक्कै उनको अनुहार चाहिँ चिनिनँ। र यसमा विभिन्न व्यक्तिहरूले आफ्नो भनाइहरू राख्नु भएको छ। कसैको मन परेर महसुस गराउन सक्नु पनि एक प्रकारको हिरो रहेछ, विगतमा र अहिले मलाई हेर्ने नजर नै परिवर्तन भएको छ भनेर विजय बरालले भनेका रहेछन्। प्रदीप खड्का के भन्छन् भने पर्दामा अन्याय अत्याचार विरुद्ध लड्ने हिरो हो भन्ने आफ्नो सोच प्रकाश फिल्मपछि परिवर्तन भयो भनेर प्रदीप खड्काले भनेका रहेछन्। प्रकाश साइमीले के भने, निर्देशक हुनु नि, उनले के भन्छन् हिरो भनेको को हो भन्नेमा, राम्रो अभिनय गर्नेलाई कति राम्रो हिरो भनिन्छ, चरित्रमा डुबेर हिरो मान्ने कि चरित्र अभिनेता भनेर उनले भनेका छन्। कथाका पात्रलाई हिरो बनाउनुपर्छ, हामी कलाकारलाई हिरो भनिरहेका छौँ, यो परिचय नै गलत छ भनेर मनोज पण्डितले भनेका रहेछन्। हरिहर शर्मा भन्नुहुन्छ अहिले अभिनय क्षमता हेरेर हिरो लिन थालिएको छ तथा तापनि फाट्टफुट्ट अनुहार र जिउडाल हेर्ने क्रम रोकिएको छैन भनेर हरिहर शर्माले भन्नुभएको कुराहरू यसमा लेखिएको छ र उहाँहरूको भनाइ थप धेरै लामो पनि छ। मैले जानकारी गराउने काम हेर्नुहोस्, मेरो थाहा दिने काम हो, बाँकी त आफैले खोज्नुपर्छ। हेर्नुहोस् गाह्रो छ। वर्तमान र जनार्दनलाई साइजमा राख्न प्रचण्डको साम्पाङ कार्ड। ल हेर्नुहोस् है, यो माओवादी, हामीले माओवादी माओवादी भन्छौँ, लास्टमा माओवादी भन्दा नि खाओवादी छ। अहिले जनार्दन शर्मा र यो वर्तमान पुनलाई साइजमा राख्न पूर्व उपराष्ट्रपति पासाङ कार्ड खेल्दैछन् प्रचण्डले भनेर रातो पार्टीले नै लेखेपछि त पत्याउनु त होला, गाह्रो। अब जाउँ अभियान दैनिकतर्फ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई को फोटोसहित यो खबर लेखिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट जोगिन दुई एनहरू संशोधन हुँदैछन् भनेर भनिएको छ। अस्ति गभर्नरले पनि इन्टरभ्यू दिनुभएको थियो, त्यो कुरो पनि हेरियो। ल आयो धोका धोका धोकामाथि धोका। तोकिएको समयमा ठेक्का पुरा नगरेको भन्दै प्रचण्डका घरधनीको निर्माण कम्पनीलाई स्पष्टीकरण, सैलुङ कन्स्ट्रक्सन कम्पनीलाई अब स्पष्टीकरण सोध्यो। अब हेर्नुहोस् है कसरी चलिरहेको छ देशमा भन्ने कुरो अब थाहा हुन्छ। अस्ति अस्ति एमालेका र काङ्ग्रेसका गए, अब कसको पालो भन्ने कुरो हेर्दैछौँ। राजसभाबाट सुरु भएको छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कबारे थप अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न नेप्सेलाई सेवनले निर्देशन दिएको छ भनेर भनिएको छ। अब नेप्सेको कुरो आएपछि अब कस कसको नाममा छ, के छ, उधारोमा किने कि नगदमा किने कि, जम्मै खोजेर सेवन पठाएपछि के हुन्छ भन्ने कुरो हामीलाई हेर्न बाँकी छ। त्यही भएर सेयर बजारमा देखियो भने सकिन्छ भनेर भन्छन्। त्यस कारणले देखिने गरी काम गर्ने होइन, नदेखिने चुपचाप शान्त रूपमा काम गर्यो भने कसैको आँखा लाग्दैन। शुक्रबार साँझदेखि अधिकांश स्थानमा हिमपात र वर्षाको सम्भावना छ भनेर यो कारोबार दैनिकले लेखेको छ। यो कुरा पनि बुझ्नु होला है, बुझ्नु, दाउरा ठिक्क पार्नु होला, घरको छतामा बाल्न भए पनि। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक अर्थ समितिबाट पारित भएको छ भन्ने कुरा कारोबार दैनिकले लेखेको छ। यसपछि हामी अभियान यो नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको अब कारबाहीपछि आक्रामक बन्ने रावल, औपचारिक प्रतिवाद, देश दौडा र नयाँ पार्टी गठनसम्मको तयारी। केही हुनेवाला छैन, एउटा भोट सिट आयो ठुलो कुरो। बेकार हेर्नुहोस्, भित्तासँग टाउको लिएर गएर सिउरी खेल्यो भने आफ्नै टाउकोमा क्षति हुन्छ भन्ने कुरो वामदेव गौतमलाई हेरे पुग्छ। अब अर्को खबर पनि छ। शनिबार देशका धेरै ठाउँमा पानी पर्ने र हिमपात पनि हुने भनिएको छ। यो नेपालको मौसम विज्ञान विभाग चाहिँ ठ्याक्कै मिलाउँछ हो हिजो आज त, ख्याल गर्नु होला है। शुक्रबार शनिबार दुई दिन अलिकति चिसो बढ्ने स्थिति छ। 3 नेतालाई कारवाही गर्ने निर्णयमा 5 नेताको थियो असहमति। यो एमाले भित्रकै अस्ति भएको मिटिङको भीम रावल, बिन्दा पाण्डे र उषा किरणलाई गरेको कारवाहीमा 5जना नेताको असहमति थियो। ती 5जना को हुन् भन्यो भने युवराज गेवाली, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साके, योगेश भट्टराई र गोकर्ण विष्ट। तिनै 10 भाइ मध्येका 5 भाइ यी तीनजनालाई कारवाही गर्यो। गाह्रो छ हौ, गाह्रो, एमालेलाई पनि गाह्रो। दाहाल प्रधानमन्त्री कालमै सेरा दरबारमा माओवादीको कुदृष्टि। ल हेर्नुहोस् है, यो कोही चोखो छैन यो देशमा राजनीति। हामीले कसलाई राम्रो कसलाई नराम्रो भन्छौँ, तर माओवादीको पनि कुदृष्टि परेको यो सेरा दरबार भनेर यो नागरिक दैनिकमा निरन्तर समाचार आएको छ। हिजो अस्ति अरूमा पनि थियो, मैले नागरिकबाट लिएको भन्दै जान्छु कान्तिपुर दैनिकतर्फ। अब थप व्याख्या नगर भन्नुहुन्छ, मलाई 1 घन्टा कटाउनु छ समाचार पढेर, एउटा समाचार मात्रै पढेर समय सकिन्न। हेर्नुहोस्, पहिला आफूले के गरेको छु भन्ने कुरा बुझ्नु होला। मलाई 1 घन्टा कटाउन कति गाह्रो भयो होला भन्ने कुरो यहाँले बुझ्नुपर्छ भन्ने कुरो मैले मनन गरेको छु। व्याख्या गर्ने कि नगर्ने भन्ने कुरो त आएर लौ न हजुर भन्दाखेरि यहाँहरू कहिल्यै मान्नुहुन्न, तर टिप्पणी गर्न छाड्नुहुन्न। मलाई कारवाही नगरिसियोस् कमरेड हजुर, मैले धरो धर्म हजुरलाई अध्यक्ष नै भन्या हुँ, अध्यक्ष होइन भनेर यो ठ्याक्कै एमाले पार्टीको यो कार्टुन छ, अबिनले लेख्नु बनाउनु भएको कार्टुन हो। एकजना नेता भीमराव जस्तै देखिने नेता र अर्कोपट्टि केपी ओली जस्तै देखिने नेता कुर्सीमा बसिरहेका छन् र त्यो कुर्सीमा बसेका व्यक्तिलाई भनेका हुन्, मैले अध्यक्ष नै भनेको हो, अध्यक्ष होइन भनेर। यो कार्टुन छ कान्तिपुरको सुरुमै पहिलो पृष्ठमा। 5 वर्षमा 10,000 सैनिक र प्रहरीले जागिर छाडे। यो पछिल्लो अवस्था देशको सुरक्षा निकायको अवस्था हो।
रहेनन् भारतका पूर्व प्रधानमन्त्री सिंह भन्ने कुरा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। नरबहादुरको घिसिरहेको जिन्दगी भनेर यो डोटीबाट प्रेषित समाचार हो। एउटा दुःखद खबर पनि छ यो नरबहादुरको घिर्सिरहेको जिन्दगी, उनका खुट्टा अपाङ्ग रहेछन् खुट्टाको, यो कुराहरू पनि उल्लेख गरिएको छ। जगमग साउदीभित्र मृत्युदण्डको अध्यारो श्रृङ्खला। ल हेर्नु, साउदीका राजा हुन् कि राजकुमार हुन्, उनको फोटोसहित साउदी अरबको कुरो छ, यो झिलिमिली बलेको साउदी अरबको फोटोसहितको खबर हो। किन नजिकिँदैछन् शर्मा र चन्द भनेर नेत्रविक्रम चन्द र जनार्दन शर्मा नजिकिँदैका कुराहरू पनि कान्तिपुरको भित्र पृष्ठमा छ। दलहरू नै दलीय ट्रेड युनियनको विपक्षमा छन् भनेर हिजो काङ्ग्रेस र एमाले लेखेका छन्, के यो सहमति गरेछन्। अब दलीय ट्रेड युनियन नहुने। विशेष अदालतमा 6 महिना नागेका सबै मुद्दा फरफारक हुनेछन् भनेर समाचार आएको रहेछ। लो यति भइदिए राम्रो। बहुदलीय जनवादी पार्टीभित्र भक्ति गानको भवितव्य, ल हेर्नुहोस् एमालेलाई क्या लखेट्छ कान्तिपुरले। विद्यालय शिक्षामा आमूल परिवर्तनमा ढिलाइ, यो कुरा पनि छ। जेबी विश्वकर्माको लेख हो। एमालेमा कहिलेसम्म चल्ला ओलीवाद? चल्ला, ओली रहेसम्म चल्ला, ओली गएपछि उयो। काङ्ग्रेसमा फरक पात्र प्रवृत्ति पुरानै, यो शीर्षकमा जनेन्द्र जीवनले लेख्नु भएको छ। काङ्ग्रेसका 3 जना शीर्ष नेता, दिवंगत नेता, त्यसपछि अहिलेका वर्तमान 2 जना पार्टी सभापति र शेखर कोइरालाका कुराहरू छन्। अब हामी अगाडि बढ्छौँ। बिजोग सडक जस्तै छ सरकार, यो शीर्षक राखेर लेख हो राजेन्द्र सिंह भण्डारीको भने आधुनिकताले छोपेको तमु लोसार भनेर गौरी तमुले पनि लेख लेख्नु भएको रहेछ। आफन्त कुरिरहेका हरि हजुरबा भनेर यो नाटक मण्डला थिएटरमा नाटक चलिरहेको छ। आफन्त कुरिरहेका हरि हजुरबा भनेर यो शीर्षक राखेर त्यही मण्डला थिएटरको हरि हजुरबाको नाटकको फोटो पनि छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न प्राधिकरणका 5वटा विकल्प छन् भनेर यो समाचार अर्थ वाणिज्यमा छ। बीपी राजमार्गको अध्ययन टुङ्गिँदै निर्माण 9.5 अर्ब लाग्ने भन्ने कुराहरू पनि छन्। विद्युत प्रणाली सुधार र विस्तारका लागि जुट्यो लगानी भन्ने कुराहरू रहेछ। एडिबीको 42 अर्ब 24 करोड लगानी सहुलियत लगानी ऋण हो भनेर भनिएको छ। यस्तै यस्तै कुराहरूले पेजहरू भरिएको छ। नक्कली मेडिकल रिपोर्ट बनाउने संस्थालाई कारवाही गर्न माग गरिएको रहेछ। यी कुराहरू पनि कान्तिपुरका भित्री पृष्ठमा छन्। भन्दै भन्दै कान्तिपुर दैनिक यति नै गरौँ। बिजनेस पानातिर लाग्छु। यो साता 34 अङ्कले बढ्यो सेयर बजार, हाइड्रो र ब्याङ्किङ समूह सर्वाधिक बिक्री वृद्धि भनेर यो खबर बनेको छ। सबैभन्दा बढी बढ्ने हाइड्रो र ब्याङ्किङ समूह रहेछ भन्ने कुरा बिजनेस पानाले लेख्यो। सरकारी भुक्तानी नपाउँदासम्म निर्माण क्षेत्रको चक्र सहज हुँदैन भनेर उज्जवल श्रेष्ठले भन्नुभएको छ। यी उज्जवल श्रेष्ठ को हुन् भने प्रबन्ध निर्देशक पञ्चकन्या ग्रुप भनेर भनिएको छ। उहाँको कुराहरू राखेर बिजनेस पानाले लेख्यो। अर्थमन्त्रीले दिन्छु भन्दै त हौ अस्ति। यसरी डुबाइयो कर्णाली डेभलपमेन्ट ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नर पनि उत्तिकै छन् जिम्मेवार भनेर यो हिजो आज बीच पार्टीले पुरै अर्थ सरकारको बाटोमा हिँडेको छ र प्याट्टै बुढी चोर औँला ठडाएको छ भन्ने कुरा आयो। पिसिए लाग्ने ठाउँमा पुगिसक्यो, यही अध्यक्ष र सिइओ रहे संस्था धराशायी हुन्छ भनेर यो भन्ने व्यक्तिको नाम हो मुकेश यादव, मिरमिरे कर्मचारी सङ्गठन। हेर्नुहोस् यी पुरै पोल हाल्दै हिँडेका छन् र यिनको भिडियो अन्तर्वार्ता पनि रहेछ। बीच पार्टीले लेखेको हो। अब नेरुडे मिरमिरे पनि लफडा छ, लामो समयदेखि चलिरहेको छ। लघुवित्तको यस्तै यस्तै लफडा सुन्दाखेरि किन्नै आँट आउँदैन हौ। एनपिएल विजेता जनकपुर बोर्ड्सबाट सरकारले 27.5 लाख रुपियाँ कर असुल्ने, सुदूरको भागमा 13 लाख पर्यो भनेर अब यो अस्ति पुरस्कारमा कर भनेर सरकारले पाउने कुरो आयो। हेर्नुहोस्, एनसेलको सेयर बिक्री रोक्न माग गरिएको रिट खारेज भयो, पारदर्शी र विधिसम्मत सेवा दिन निर्देशनात्मक आदेश भनेर अब सर्वोच्चको आदेशको विषयमा त केही बोल्न मिलेन, तर यो आउनुको पछाडिको कारण के होला भन्ने तपाईँ हामीले राम्रैसँग बुझेका छौँ। प्रचण्ड गगन रवि रहेको समितिमा जुट्यो सहमति, निजी क्षेत्रमा अख्तियार नपस्ने, भ्रष्टाचारको हदम्याद नहुने, यो राम्रो कुराहरू छ। निजी क्षेत्रलाई पनि अख्तियारको दायरामा राख्नुपर्छ भनेर पछिल्लो पटक लामो चर्चा र परिचर्चा चलेको थियो र यही कारणले गर्दाखेरि निजी क्षेत्र अलिकति हतोत्साहित भएको थियो। यो चाहिँ नहुने भएपछि अब निजी क्षेत्र बुरुक बुरुक। 9 चार्टर उडानपछि बल्ल मात्र पोखरा विमानस्थल प्राविधिक रूपमा ठिक भएको क्यानको निष्कर्ष भनेर बल्ल 9वटा चार्टर उडान सकिएपछि बल्ल पोखरा विमानस्थल प्राविधिक रूपमा तयार छ भन्ने कुरो आयो। 6.5 अर्बमा कोहलपुर सुर्खेत सडक विस्तारको योजना बन्यो, बजेट खोज्दैछ मन्त्रालय भनेर बल्ल योजना बनाएछ कोहलपुर सुर्खेत सडक खण्डको। ल हेर्नुहोस् यस्तो ताल छ। समयमै भुक्तानी पाउँदा उखी खेतीतर्फ फर्किए किसान, बन्द सङ्घारमा रहेको इस्टर्न सुगर मिल गुल्जार हुँदै भनेर पछिल्लो पटक भुक्तानी टाइममा पाएर किसानहरूले उखु खेतीतर्फ लिएको आकर्षणको विषयको समाचार हो यो। महँगा स्मार्टफोन बोक्ने नेपालीको सङ्ख्या बढेको छ, कम मोबाइल आयात हुँदा पनि भन्सार चाहिँ बढ्यो भनेर मोबाइल चाहिँ कमै आएको छ, तर महँगा मोबाइल आउन कारणले सरकारले कर चाहिँ बढी उठायो। ल हेर्नुहोस्, नेपालीसँग पैसा छैन भन्छन्, कसले पत्याउने। अब बिमा पोस्टतिर लाग्छु। नेप्सेमा दुई कम्पनीको बोनस सेयर मूल्य समायोजन कहिले हुन्छ कारोबार भनेर भनिएको रहेछ। कतिले हुन्छ भने होला, कहिले लेख्यो, जसमा सर्वोत्तम सिमेन्ट लिमिटेडको 7% बोनस सेयर भन्ने कुरा छ, ग्रिन भेन्चरको 10% बोनस सेयर भन्ने कुरो छ। ल यी दुईटाको मूल्य समायोजन भयो।
अब निर्जीवन बिमा कम्पनीको व्यवसाय 9%ले बढ्यो। अघिदेखि पढेको समाचार हो यो, हेर्नुहोस् डेटाहरू पनि बिमा पोस्टले राखेको छ, पढ्दा घाटा हुँदैन। राष्ट्रिय जीवन बिमा कम्पनी, राष्ट्रिय बिमा कम्पनीमा डेपुटी सिइओ सुभाष कोइराला र पुनर्बिमा प्रमुख सिर्जना पन्तको त्रुटिले 1 अर्ब बढीको नोक्सान, यो शीर्षकमा बिमा पोस्टमा समाचार छ। हिजो पनि बडो चर्चित भएको यो न्युज हो। सत्य तथ्य के छ खोइ, हिजो आज खुइल्याउने न्युजहरू बढी लेख्न थाल्छन्, यसो खाम र खम्बा न्युजहरू बढी आउँछ हिजो आज। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र प्रभु ब्याङ्क राष्ट्र ब्याङ्कको कारबाहीमा भन्ने शीर्षक राखेर बिमा पोस्टले लेख्यो। अब यति लेखेपछि त पढ्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र प्रभु ब्याङ्कलाई कारबाही गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले नियामकीय प्रावधान बाहिर रहेको कारण नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र प्रभु ब्याङ्कलाई कारबाही गरेको जनाएको हो। राष्ट्र ब्याङ्कको ब्याङ्क सुपरिवेक्षण विभागले ब्याङ्क खाता खोल्दा सञ्चालन गर्दा ब्याङ्कबाट पर्याप्त सावधानी नअपनाएको भन्दै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 100 को उपदफा 910 को 9 क अनुसार सचेत गराइएको हो। यस्तै लकर रोक्का राख्न राष्ट्र ब्याङ्कले दिएको निर्देशन पालन नगरेको भन्दै प्रभु ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कारबाही गरेको छ। ल, यसको राष्ट्र ब्याङ्कको वेबसाइटमा होला के के कारबाही गर्यो, रुपियाँ गर्यो कि सचेत गरायो भन्ने कुराहरू यता यही कुरो रहेछ। लकरको र खाता खोल्दाखेरि सावधानी नअपनाएको रहेछ, अपचलन त रहेनछ। कर्णाली विकास ब्याङ्कको कम्पन, ल हेर्नुहोस् त हिजो यस्तो त भइरहन्छन्। कर्णाली विकास ब्याङ्कको कम्पन अन्य लो क्याप विकास ब्याङ्कमा परेको हो त भनेर एउटा विश्लेषण मेरो लगानीले गरेको छ। हो कि होइन तपाईँहरू आफै बुझ्नुहोस्। त्यही भएर भेडो बन्ने कि गाई बन्ने भन्ने हामीले बुझ्नुपर्छ। यदि गाई त्यही बाटो हिँड्दा कहीँ एकपल्ट खुट्टा अप्ठ्यारो पऱ्यो भने त्यसलाई फड्केर हिँड्छ, त्यहाँ नकुचिकन नटेकिकन हिँड्छ। तर भेडो हामफालो भने पछि पछि हो हेर्नुहोस् होइन, एउटा भेडो हामफालेपछि त्यो खाल्डाङ खस्यो भने पनि जम्मै खाल्डा खस्छन्। त्यही भएर भेडो बन्नु हुँदैन भनेर अग्रजहरूले भन्नुहुन्छ, मान्दैन त भन्ने त तपाईँ हाम्रो कुरो हो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले लगानीकर्तामाथि अत्याचार गर्यो भन्ने शीर्षक राखेर मेरो लगानी सेयर गफमा केशव कोइरालाको कुरो रहेछ। के भनेछन् बुढाले भने, केन्द्रीय ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरेपछि बिहिबारको बजारमा उक्त कम्पनीको सेयर रोका भयो। सोही अनुसार विकास ब्याङ्क र फाइनेन्स समूहमा कम्पनीको सेयर मूल्य धेरैले दबाब सिर्जना खेप्नु पर्यो भनेर भनेका छन्। यसअघि वित्तीय संस्था कमजोर भएका कम्पनीको मूल्य अत्याधिक बढेको थियो। नेपाल राष्ट्र ब्याङ्कले कमजोर वित्तीय अवस्था भएका कम्पनीलाई एकैपटक कारबाही नगरेर सेयर बजारको लगानीकर्तामाथि अत्याचार गरेको बजार विशेषज्ञ केशव कोइरालाले बताएका छन् भनेर उनका कुरा पनि एक लाइन राखेको रहेछ। बाँकी कुरा त्यहीँ गएर हेर्नु होला। यी त हिजो 70 रुपियाँमा हाइड्रो आउँदा त्यो हाइड्रो पावर त खोलामा छ भन्ने मान्छे हुन् भने 350 450तिर पुग्दै गर्दाखेरि त्यो अब त त्यो हाइड्रो पावरले मनग्गे दिन्छ भने अनि त्यहाँ किनेर लगेर 550तिर बेचे, फेरि बढ्यो, अनि त्यो कम्पनीमा के दिन्छ भनेर फेरि उहाँ सेवनमा गएर निवेदन दिने मान्छे हुन्। त्यही भएर बेलैमा मान्छे चिनौँ, मान्छे चिनौँ, खसी किनौँ भनेर भन्नुहुन्थ्यो अग्रजहरूले। कुरो यति हो। हेर्नुहोस्, आफ्नो हातमा छ भने, आफ्नो मुखमा छ भने दाँत, भैँमा खसेपछि हड्डी भनेर हाम्रो चापागाईजीले भन्नुहुन्थ्यो। त्यो कुरा झल्यास मलाई अहिले याद आयो। अब बाघका कुरा गरौँ। हेर्नुहोस्, देशका प्रधानमन्त्रीले बाघका कुरा गर्नुभएछ। मलाई त अर्कै भन्न मन थियो, मान्छे खुवाएर बाघ पाल्न सक्दैनौ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको थियो हिजो कार्यक्रम। मैले यो भिडियो पनि हेरेको थिएँ। तर यत्रो देशको स्रोत सिद्धाएर नेता पाल्न सक्दैनौ भनेर जनताले जुन दिन भन्छन् त्यो दिन कहाँ जाने होला है, गाह्रो छ। हेर्नुहोस्, बाघ धेरै भए मान्छे खायो भन्छन्, नेता धेरै भएर देश सिद्धायो भनेर हामीले भन्यो भने के हुन्छ? साधारण सभा नजिकिएपछि बोर्डमा जान ब्याङ्कको सेयर उठाउँदै लगानीकर्ता, यी कम्पनीमा हुँदैछ प्रतिस्पर्धा। यो हिजोको कारोबारलाई आधार मानेर लेखिएको हो। हिजो प्रभु ब्याङ्कमा राम्रो चमक देखियो र प्रभु ब्याङ्कमा यही कुरा हो, माछापुच्छ्रेमा नि त्यस्तै हुँदैछ भन्ने कुराहरू रहेछन्। ल है, हिजो अस्ति त्यो 150 60तिर आएको बेलामा गम्म किनेको भए त हेर्नुहोस् त 100 रुपियाँ त सस्तो पर्थ्यो, नाफा पनि हुन्थ्यो, सञ्चालक पनि हुन पाइन्थ्यो। बेलाको बेला राग, कुबेलाको बैराग। कुहिरोभित्र रुमलिएको नेप्से, यो शीर्षकमा मैले पढ्न मनको लेख हो, यो पढ्न मन भएको थियो। समय 6 मिनट त छ। सेयर बजार परिसूचक नेप्से र कारोबार रकम नेपाली सेयर बजारमा सदाबार चर्चामा रहने विषय हुन्। बजार स्थिति मापकको केन्द्रबिन्दु मानिने नेप्से र कारोबार रकमको अवस्थाबाट गरिन्छ। तर हरेक महिना वा वर्षमा नेपाली पुँजी बजार सबल बनाउने विषयमा कति काम भयो र कति हुन सक्छ, यी विषय गौण।